Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले आफूलाई हटाउन लागेको र त्यसमा नेपालका नेताहरू पनि लागेको अभिव्यक्ति दिएको एक हप्तापछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका विदेश विभाग प्रमुख तथा वरिष्ठ नेता माधव कुमार नेपाल र नेपालका लागि चिनिया राजदूत होउ यान्सीबीच भेटवार्ता भयो। पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेपालसँगको यो भेट प्रधानमन्त्री ओलीको कुर्सी जोगाउन केन्द्रित रहेको कतिपयको विश्लेषण छ। यस्तो धारणा राख्ने मध्येका एक हुन् कुनै बेला ओली नेतृत्वकै मन्त्रीमण्डलमा परराष्ट्र मन्त्री रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापा। थापाले राजदूत यान्सीको सक्रियतालाई रिमोट कन्ट्रोलको संज्ञा समेत दिएका छन्। प्रमा ओली भन्नुहुन्छ, सरकार गिराउन भारतीय राजदूत सक्रिय भए, अर्कोतर्फ चिनिया राजदूत सरकार बचाउन नेताहरूको घरमा पुगिछन्। पूर्व परराष्ट्र मन्त्री थापा लेख्छन्, के यस्तै रिमोट कन्ट्रोलबाट चल्ने लोकतान्त्रिक गणतन्त्रले नेपालको हित गर्छ, राष्ट्रियता जोगाउन सक्छ? स्वाभिमान र निर्णायकत्व गुमाएको व्यवस्थाले देश बचाउन र बनाउन सक्दैन। कमल थापाले आफूले उठाएको प्रश्नको उत्तर पनि आफूले लेखेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस नेता धनराज गुरुङले पनि यान्सीको भेटघाटलाई कुर्सी बचाउने वा ढलाउने सन्दर्भमा टिप्पणी गरेका छन्। सरकार ढलाउन भारतीय राजदूत सक्रिय भयो भन्ने क्रममा ओलीको सरकार बचाउन चिनिया राजदूत नेताहरूको घरदैलोमा पुगेको खबर आएको छ, गुरुङले ट्विटरमा लेखेका छन्। अब नेपालको सरकार ढलाउने र बचाउने काम नै विदेशी राजदूतहरूबाट हुने हो भने हाम्रो राष्ट्रियता कहाँ पुग्दैछ? कुर्सी ढलाउन र बचाउन राष्ट्रियता नै तिलाञ्जली। असाधारण तथा पूर्वाधिकारी सहित 2 वर्षदेखि नेपालमा राजदूत रहेकी 50 वर्षीय यान्सीको दौडधुप थापा र गुरुङले भने जस्तै ओलीको कुर्सी जोगाउनकै लागि हो त? यथार्थ के हो ठ्याक्कै भन्न गाह्रो छ, तर बाख्रा हराउनु र स्याल कराउनु सँगै भने जस्तै चाहिँ भएको छ। पूर्व राजदूत दिनेश भट्टराई भन्छन्, राजदूतले हाम्रा नेताहरू भेट्नु हुँदैन भन्ने होइन, तर भेटको पृष्ठभूमि, सन्दर्भ र स्तरले अर्थ लाग्छ। सत्तारूढ नेकपाभित्र विवाद चरम उत्कर्षमा पुगेर प्रधानमन्त्री ओलीको राजीनामा समेत मागिएको सन्दर्भमा भएको यो भेटवार्तालाई आन्तरिक राजनीतिसँग अलग राखेर हेर्न नसकिने कतिपयको तर्क छ। जुनसुकै देशका कूटनीतिक प्रतिनिधिसँग भेटवार्ता परराष्ट्र मन्त्री मन्त्रालयको प्रतिनिधि अनिवार्य राख्नुपर्ने भट्टराईको सुझाव छ। प्रधानमन्त्रीका कूटनीतिक सल्लाहकार रहिसकेका भट्टराई भन्छन्, पूर्व प्रधानमन्त्री नेपालले नेपालको हित सुरक्षा मामिलाको विषयमा कुराकानी गर्नुभएको छ भने त्यो कुरा परराष्ट्र मन्त्रालयमा रिपोर्टिङ गर्नुपर्छ। राजनीतिक विश्लेषक कृष्ण पोखरेल पनि हस्तक्षेप नै हो कि जिज्ञासाको तहमा यो भन्ने प्रश्न नभएको बताउँछन्। उनी भन्छन्, निर्देशन दिएको हो भने सही आना गलत हो, तर सामान्य भेटघाट मात्रै हो भने धेरै आपत्ति जनाउनु नपर्ला। अतिक्रमित भूमि लिम्पुवा धुरासहित नेपालको राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे लगत्तै भारतले नेपालमाथि चिनिया इसारामा काम गरेको भन्ने गम्भीर आरोप लगायो। नेपालले 200 वर्ष पुरानो सन्धि ऐतिहासिक तथ्य प्रमाणहरूका आधारमा जारी गरेको नक्साको विषयमा भारतको आरोप आफैमा तथ्यहीन र निराधार छ। नेकपाको पार्टी निर्णय अनुसारै नक्सा सार्वजनिक भए पनि आफूलाई नक्साका कारण भारतले हटाउन लागेको भन्ने प्रधानमन्त्रीको भनाइ विवादित बन्यो, तर यान्सीको सक्रियता भारतीय प्रोपोगान्डालाई बल दिने खालको देखिन्छ, किनभने ओलीले अध्यादेश ल्याउने बेलामा पनि यान्सीको सक्रियता यसै गरी बढेको थियो। गत वैशाखको त्यो सक्रियतालाई भारतीय मिडियाले नक्सा प्रकरणमा लिम्पुवा धुरा कालापानी लिपुलेख सम्बन्धी तथ्य प्रमाण भन्दा पनि बढी महत्त्व दिएर प्रचार प्रसार गरेका थिए। सन् 1955देखि औपचारिक सन्धि कायम गरेर उत्तरी छिमेकीसम्मको सम्बन्धको निर्णय गर्दा भारत र वा तेस्रो मुलुकले के भन्ला भन्ने कुराले धेरै अर्थ नराख्न सक्छ, तर उनीहरूले पनि नेपालको भौगोलिक अवस्थित र सामरिक संवेदनशीलतालाई भने सामना गर्ने पनि कूटनीतिकहरू बताउँछन्। कसैले पनि नेपालमा दखल दिनु अघि ऊ एक्लो राजशक्ति होइन र देखिने गरेको यस्तो हस्तक्षेप अन्य शक्तिलाई पनि आकर्षित गर्छ भन्ने बिर्सन मिल्दैन, पूर्व राजदूत भट्टराई भन्छन्। कूटनीतिमा ओलीजीले भन्नुभए जस्तो कसैले गर्दा हस्तक्षेप मानिने र कसैले गर्दा नमानिने भन्ने हुँदैन, कुरा प्रष्ट छ। नेपाललाई कुनै पनि देशको हस्तक्षेप स्वीकार्य छैन। नेकपाका प्रवक्ता तथा पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ नेपाल आन्तरिक मामिलामा हस्तक्षेप गर्ने सबै प्रवृत्तिको पक्षमा नभएको बताउँछन्। नेपालले आन्तरिक राजनीतिका आयाम र अवयवहरूलाई आज पनि यो वा त्यो वैदेशिक शक्तिले निर्देशित गर्छ भन्ने सबै खालको षड्यन्त्रका सिद्धान्तलाई हामी अस्वीकार गर्छौँ, प्रवक्ता श्रेष्ठले ट्विटमा लेखेका छन्। एउटा सार्वभौम राष्ट्रका रूपमा हामी आफै निर्णय लिन सक्षम छौँ। हाम्रो मामिलामा हस्तक्षेप गर्न कुनै पनि प्रवृत्ति अस्वीकार्य छ, उनले भनेका छन्।